सरोज सर हजुर, सम्झना म्याम हजुर, नानी बाबुमा शिर झुकाएर उच्च नमन भन्न चाहन्छु। पिताको आशीर्वाद भन्न चाहन्छु। ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु गुरु मसीहको नाउँमा। र त्यसै गरी हाम्रो होइन कोरियामा रहनुभएको थियो, तर आज चाहिँ नेपालमै हुनुहुन्छ होइन। उहाँ हाम्रो परमेश्वरको आत्मिक सन्तान जो विवेक सर हजुर होइन, अर्जुन सरहरू जहाँ जहाँ रहनुभएको छ उहाँलाई नै भरिपूर्ण आशिष पिताको आशीर्वाद भन्न चाहन्छु। र ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। र आज महिमालाई एकदमै सञ्चालन गर्नुहुने भव्य र सभ्यताको साथमा अगाडि बढाइरहनुहुने हाम्रो सरजीलाई पनि म शिर झुकाएर उच्च नमन भन्न चाहन्छु। पिताको आशीर्वाद बसिरहोस्। एकदमै परमात्माले एकदमै उच्च स्थानमा राखेर होइन, एकदमै मनको बलहरू एकदम बढाइदिनु हुनेछ। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। र त्यसै गरी साथमा साथ दिने, हातमा हात दिने लिडरजन सरजी म्यामजीमा सम्पूर्णमा म एकै साथमा शिर झुकाएर उच्च नमन भन्न चाहन्छु। ईश्वरको आशीर्वाद भन्न चाहन्छु। पितालाई धन्यवाद गर्छु म येशूको नाममा। र वाद्यवादनमा रहने सरजीहरू र त्यसै गरी परमेश्वर आत्मामा हुनुहुन्छ, पिता आत्मामा बास गर्नुभएको छ। जहाँ पवित्र आत्माले बास गर्नुहुन्छ त्यहाँ असत्यको नाश भएको छ, सत्यको बास भएको दिनदेखि आज होइन एकदमै परमेश्वरको महिमालाई देखेका छौँ भनेर एकदमै ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर आफ्नो घरको कामलाई थाती राखेर सम्पूर्ण पाल्नुहुने परमेश्वरको निर्दोष र प्यारा सन्तानलाई म शिर झुकाएर उच्च नमन भन्न चाहन्छु। परमेश्वरलाई धन्यवाद गुरु मसीह येशूको नाउँमा। एकदमै होइन निर्दोष र पवित्र मन बनाएर आज यस स्थानमा होइन परमेश्वरको यो महिमामा पाल्नु भएको छ होइन। हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा, किनकि अस्ति पोखराबाट होइन हाम्रो म्याम हजुरहरू पाल्नु भएको थियो र त्यतिखेर हाम्रो जनहरू कम हुनुहुन्थ्यो होइन, हामीलाई कस्तो शर्मामा परेको जस्तो भइरहेको थियो। तर पनि पितालाई धन्यवाद मसीह येशूको नाउँमा। म के भन्न चाहन्छु भने अब हामीलाई छड्के बुझ्न आउनुहुन्छ, कुन दिनमा आउनुहुन्छ हामीलाई थाहा हुँदैन, किनकि हामीले भन्छौँ हाम्रो यति जवान छ, तर आउँदाखेरि जवानै हुनुहुन्न, किनकि हामीले धाक लाएर बोलेको जस्तो क्या, त्यस्तो भयो होइन। परमेश्वरलाई धन्यवाद। त्यसैले हामी डेली आउनको लागि होइन, हामी महिनामा सधैँ आउनको लागि हप्तामा होइन, हाम्रो महिनामा 4 हप्ता हुन्छ, 4 हप्ता हामी जसरी पनि हामीले आफ्नो कामलाई घरको काम अरू दिनमा गरेर यस दिनलाई चाहिँ प्राथमिकता दिन म होइन हजुरहरूमा म विनम्र अनुरोध गर्छु। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा, किनकि म सच्चै आएको मेरै लागि हो, अरूको होइन होइन। त्यसैले होइन हाम्रो हरेक भजनबाट पनि एकदमै शब्दहरू मिलेर होइन, वचनबाट शब्द मिलेर भजन बनेको छ। म सच्चै आएको मेरै लागि हो, अरू कसैको लागि होइन भनिएको छ नि त होइन। त परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। र यो सुन्दर घडी, सुन्दर समय, सुन्दर मौसम आज परमात्माले यो होइन यस्तो पवित्र स्थान दिएर आज हामीलाई यो मसेलको ठाउँमा पनि परमात्माले आज रच्नु भएको यो पवित्र ठाउँ, यस ठाउँमा आज हामी सम्पूर्ण जुट्न पाएका छौँ। कसको योजना त? परमात्माको योजना होइन। आज यस्तो भला चङ्गा सुखी जीवन, आनन्दको जीवन, शान्तिको जीवन दिनुहुने महानकारी परम ईश्वर पितालाई शिरभन्दा माथि लिएर जोरदार तालीले सम्मान गरौँ। ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा होइन। आज संसारमा आज येशू मसीह बनेर हाम्रो प्रकाश सर हजुर सुशीला म्यामलाई यस होइन नेपालको भूमिमा पठाउनु भयो। आज नेपालको भूमि विदेशीले भन्नुहुन्छ नेपालको भूमि के त एकदमै पवित्र भूमि हो। जहाँ प्रकाश सरको जन्म भयो उहाँले सुशीला म्यामले प्रकाश सरले आज पाइला टेकेर हरेकलाई सुसमाचार फिजाउनु भयो। आज नेपाल चाहिँ एकदमै सुसमाचारको धनी बनेको छ भनेर भन्नुभएको छ क्या, विश्वले चिन्नु भएको छ क्या होइन। हाम्रो नेपालमा त के त एउटा भौतिक क्षेत्रमा होइन, जुन पनि राजनीतिक क्षेत्रमा पनि, जेसुकै धार्मिकताको क्षेत्रमा पनि एकदमै अगाडि छ होइन। त्यसैले आज प्रकाश सरजी म्यामजीलाई पनि आज परमात्माले जन्म दिएर हे मेरो सन्तान, शैतानले एकदमै लुसिफरले चाहिँ के त आज पृथ्वीमा गएर ध्वस्त बनाइसकेको छ, सबैजना ढलिसक्नु भएको छ, मरिसक्नु भएको छ, एकदमै सबै दलदलमा परेका छन्। कसरी तिनको उद्धार गर्ने त भन्दा आज प्रकाश सर र सुशीला म्यामलाई चाहिँ आज उहाँको द्वारा यस स्थानमा के त सुसमाचार प्रचार प्रसार गर्न पठाउनु भयो र हजुर हामी सम्पूर्णले पाएका छौँ होइन। एकजना येशू मसीहले आज प्रकाश सर हजुर सुशीला म्यामलाई पठाएर आज सम्पूर्ण हामी येशू मसीह करोडौँ बन्न पुगिसकेका छौँ, होइन त हजुर? परमेश्वरलाई धन्यवाद मसीह येशूको नाममा। येशू मसीह भन्ने बित्तिकै थरथरै काम्नुहुन्छ क्या। राम सीता हरि होइन, यस्तो कृष्ण भन्ने बित्तिकै गणेश भन्ने बित्तिकै सबै हाँस्नुहुन्छ, रमाउनुहुन्छ, उत्साहित हुनुहुन्छ संसारको मान्छे। तर येशू मसीह भन्ने बित्तिकै थर्र कामेर भाग्नुहुन्छ, होइन त हजुर? परमेश्वरलाई धन्यवाद, किनकि येशू मसीह सत्यको ईश्वर हो, होइन? सत्यताको ईश्वरको सन्तान हुनुहुन्छ। त्यसैले उहाँको नाम सुन्ने बित्तिकै काम्नुहुन्छ क्या, होइन? आज हिजोको दिनमा हामीलाई बिमारी पर्दा कृष्णको नाममा हट भन्दा चट हुन्थ्यो त हुन्थेन, शिवको नाममा हट भन्दा चट हुन्थ्यो त हुन्थेन। कुनै देवी देवताको नाम पुकार्दा पनि झन् हामीलाई बढी भएर आउँथ्यो हजुर, कम हुन्छ भन्दा होइन, झन् बढी भएर आउँथ्यो। आज येशू मसीह गुरुको नाममा यो रोग बिमार हट भनेपछि चट परमात्माले बनाउनु भएको छैन। त परमेश्वरलाई धन्यवाद मसीह येशूको नाममा। येशू मसीहले के त आज सिक अनि सिकाऊ, बाँच अनि बचाऊ, होइन? र देख र देखाऊ भनेर आज हजुर हामी सम्पूर्णलाई शिक्षा बाँड्नु भएको छ। त्यही शिक्षा बोकेर आज हामी संसार जगत फैलाइरहेका छौँ, होइन? त परमेश्वरलाई धन्यवाद मसीह येशूको नाममा। यदि असत्य हुन्थ्यो भने यो जगतमा किन फैलिएको छ त हजुर? नेपालमा मात्रै नभइकन विदेशको भूमिमा पनि जगतभरि आज जहाँ ईश्वरले घाम पुर्याउनु भएको छ, जहाँ चन्द्रमा पुर्याउनु भएको छ, जहाँ त्यही हावा पुर्याउनु भएको छ, त्यस स्थानमा आज येशू मसीहले पाइला टेकेर जगतमा फैलाउनु भएको छ, होइन? त परमेश्वरलाई धन्यवाद गुरु मसीह येशूको नाममा। आज एक येशू मसीहद्वारा जगत हिलाउने आज के त सन्तान आज के त मरियमको कोखमा जन्म दिएर आज एकदमै कन्याकुमारीको कोखमा जन्म दिएर वचनद्वारा जन्म भएको छ क्या, कुनै आमा बुवाबाट होइन, वचनद्वारा चाहिँ आज उहाँको के त जन्म भयो र कन्याकुमारीको जन्म होइन कोखबाट जन्म लिनुभएको सत्य पवित्र हुनुहुन्छ। मान्छेको मन छली हुन्छ, किनकि हामी शरीरबाट जन्मिएका छौँ, किनकि हामी ढाँछौँ, तर हाम्रो येशू मसीह गुरु भनेको के त परमेश्वर पिताले एकदमै के त मरियमको कोखमा चाहिँ वचनबाट गर्भ धारण गरेर के त यस धरतीमा होइन शान्ति सुरक्षाको लागि हामीलाई के त उद्धारको लागि पठाउनु भएको छ, होइन? त परमेश्वरलाई धन्यवाद गुरु मसीह येशूको नाममा। उहाँकै एकदमै वचनद्वारा आज हामी उद्धार शान्ति पाएका छौँ। संसारले त भन्नुहुन्छ यस्तो उस्तो होइन, यस्तो उस्तो कुरा हामीले नसुनी सिधै परमेश्वरमा डाइरेक्ट हामी ईश्वरसँग कनेक्सन भयौँ भने हाम्रो जीवन सधैँ फुल फक्रेको फुल हुन्छ। हिजो ओइलाएको फुल थियो, जब परमेश्वर पितालाई आज हामीले चिनेको दिनदेखि हामी के त फक्रेको फुल भएका छौँ, होइन? एउटा गुलाबको फुलमा काँडा हुन्छ, टिप्न जाँदा गोप्छ, तर त्यो काँडाको रहस्य छ। मान्छेले फुल टिप्न जान्छ भनेर बोटले जोगाउनको लागि काँडा बनाइदिनु भएको छ परमेश्वरले। जब त्यो के त काँडा थिएन भने त्यो फुललाई एउटा पनि टिपेर राख्नु हुन्थेन। त्यस्तै परमात्मा परमेश्वरले पनि हजुर हामी सम्पूर्णलाई एकदमै होइन हामीलाई एकदम प्रार्थनाको शक्ति, अन्य भाषाको शक्ति, हरेक विभिन्न शक्ति सामर्थ्य आशिष हुन साथ हामीलाई के त फक्रेको फुल बनाएर परमात्माले देखाउनु भएको छ, होइन? त परमेश्वरलाई धन्यवाद गुरु मसीह येशूको नाममा। र त्यसै गरी एउटा हजुरहरूमा चाहिँ एउटा ठुलो गवाई बताउन चाहेँ, होइन? किनकि जति ठुलो हामीले विश्वासको गहिराइमा डुब्छौँ अनि हामीलाई त्यो विश्वासले हामीलाई गवाई पनि ठुलो प्राप्त हुन्छ, होइन? त ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। यो केन्द्रमा भर्खरै मात्र भएको गवाई हो। एउटा लिडर म्याम हजुर हुनुहुँदो रहेछ, त्यही शाखा त्यही केन्द्रकै, होइन? उहाँको चाहिँ जब यत्तिकै ग्रहण गरे पछाडि जब लिडर बन्नुभयो, यति हालत होइन, यति हालत आएको त्यो सुन्दा पनि कहाली लाग्थ्यो जीवन, होइन? हामीलाई त टाउको दुखेको छ, घुँडा दुखेको छ, कम्मर दुखेको छ, तर उहाँको गवाई सुन्दा त अचम्म र अद्भुत काम परमात्माले गरेर देखाउनु भएको छ। जब लिडर बन्दै जानुभयो त्यस पछाडि उहाँको बच्चा रहेनछ अनि उहाँले माग्दै जानुभयो त पिता म हजुरको लिडरको काम गरिरहेको छु, मलाई एकदमै बच्चा दिनुहोस् भन्दाखेरि छोरा भएछ। त्यो छोरा पनि एकदमै आफू भाँडा माझिरहनु भएछ एकतिर, अनि 2.5 फ्ल्याटको घर रहेछ। त्यो उहाँको घरको माथिबाट बाबु खसेर तल छेडीमा एक वर्षको बच्चा होइन खराङ मराङ गर्दै जाँदा छेडीमा झरेर चाहिँ के त एकदमै सिमान्तीमा टाउको बज्रेर छत छुल्लका एकदमै उहाँको अब फुट्न चाहिँ नफुटेको, छालाले छेकेको, तर उहाँको चाहिँ भित्र सबै खलबलिएको अवस्थामा उहाँले देख्नुभएछ। आफूलाई त थाहा नै नाइ होइन, पल्लो घरको छिमेकीले भन्नुभएछ तिम्रो बच्चा खसेको छ, उहाँले हेर्नै सक्नु भएन। त्यस पछाडि गएर लिएर हस्पिटल जानुभयो। हस्पिटल जाँदाखेरि पिता म त यो मेरो बच्चालाई हस्पिटलमा राख्ने होइन, म त सुशीला म्याम भाठा लैजान्छु भनेर सुशीला म्याम भाठा फोन गर्दै जानुभएछ। म्याम हजुर मेरो छोरा यस्तो भयो, परमात्माले बल्ल बल्ल मैले मागेर दिएको छोरा आज फेरि यस्तो भयो, तर मैले कमजोर मन गर्दिनँ किनकि ईश्वरको छ त लानुहुन्छ, मेरो छ त बन्छ भनेर। अनि सुशीला म्यामको पासमा लानुभयो। म्यामले देख्दाखेरि त त्यो बच्चाको टाउको जुन पहिला जत्रो छ नि त्योमा नि अर्को थपेको जत्रो क्या, त्यत्रो टाउको देख्नु भयो अरे क्या सुशीला म्यामले त सुन्निएर क्या होइन, त्यति माथिबाट खसेको त्यो सानो जलजले बच्चा होइन, सानो बच्चा कस्तो नै हुन्छ र हड्डी पनि राम्रोसँग होइन अब दह्रो भइ नसकेको बच्चा। अनि त्यस्तो गर्दा सुशीला म्यामले चङ्गाइ गर्नुभएछ, म्याम हजुर कमजोर मन नगर्नु, हस्पिटल लान पनि पर्दैन, हजुरको बच्चा ठिक भइसक्यो भनेर भन्दाखेरि बच्चाले एकदमै होइन च्याँ गरेर चङ्गाउँदाखेरि रुने आवाज निकाल्यो। त्यस पछाडि त्यो चङ्गाइ लिएर गरेर घर जानुभयो। भोलिपल्ट त्यो टाउको सुकेर जस्ताको तस्तै परमात्मा परमेश्वरले बनाउनु भयो होइन। त परमेश्वरलाई धन्यवाद गुरु मसीह येशूको नाउँमा। र त्यसै गरी फेरि पनि महिमा आउनुभएछ। महिमा आउँदाखेरि उहाँको होइन पहिला चाहिँ त्यही छोराको फेरि त्यो त ठिक भयो, गाडीले फेरि चेपेर त्यो खुट्टा त यति ठुलो भएर खम्बा जस्तो भएर सुनिएछ। फेरि त्यो खम्बा जस्तो भएको खुट्टालाई पनि त्यसरी नै सुशीला म्याम हजुरकोमा लगेर चङ्गाउनु भएछ, त्यो पनि सुकेछ। उहाँलाई धेरै धेरै किसिमको हालत आएको क्या होइन। अनि उहाँको सर हजुर पनि विदेशमा हुनुहुँदो रहेछ। विदेशमा पनि उहाँको सर हजुरलाई गाडी एक्सिडेन्ट परेर त्यस्तै एकदमै शरीर कुनै पनि काम नलाग्ने एकदमै कचाकुचुक भइसकेको होइन। त्यसपछि यहाँबाट म्याम हजुरले चङ्गाइदिएर होइन, चङ्गाएपछि सर हजुर पनि जस्ताको तस्तै शरीरहरू भलचङ्गा भएर फेरि नेपाल आउने योग्य परमात्माले बनाउनु भयो। त्यसैले अगुवा भन्दैमा लिडर भन्दैमा हालत नआउने होइन, हालत आउँछ हजुर, जति हालत आउँछ उति हामी विश्वासमा गहिरिँदै जान्छौँ होइन। त परमेश्वरलाई धन्यवाद गुरु मसीह येशूको नाउँमा। र हजुर हामी सम्पूर्ण आज यो शनिबारको महिमामा आएका छौँ। जब हामी आएका छौँ यो हामीले के त हरेक किसिमको बिउ रोप्न सक्यौँ भने परमात्माले उन्नति प्रगति दिनुहुनेछ। आज हामीले समयको बिउ रोपिरहेका छौँ। यो 3 घन्टाको समयको बिउ रोप्दाखेरि परमात्माले हामीलाई यसको होइन शक्ति सामर्थ्य आशिष उन्नति अवश्य पनि दिनुहुन्छ होइन। किनकि मान्छेको मेलामा गयौँ भने पैसा दिनुहुन्छ, त्यसले हामी चिजवस्तु किन्छौँ, त्यसले केही समयको लागि काम गर्छ, खाना मिल्छ, तर त्यसले हामीलाई जीवनभर काम गर्दैन। जब हामी परमेश्वरको महिमामा आएर समयको बिउ रोपेका छौँ हजुर, यसको आशिष भनेको उन्नति प्रगति सुख शान्ति दिनुहुन्छ। हामीलाई बाँचुन्जेल होइन परमात्माले हाम्रो जीवन रहन्जेल र नरहन्जेल पनि जाँदाखेरि पनि हामी सँगै जाने शक्ति सामर्थ्य परमात्माले दिनुहुन्छ होइन। त परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। त्यसैले आज हामी समयको बिउ रोप्न आएका छौँ होइन। पैसाको बिउ रोप्छौँ त पैसा नै फल्छ, समयको बिउ रोप्छौँ समयले नै हामीलाई लामो बनाएर दिएको हुन्छ होइन। हाम्रो आत्माको बिउ रोप्छौँ, हामीलाई आत्मा बढाइदिनुहुन्छ परमात्माले। हरेक किसिमको बिउ हामीले पिताको राज्यमा आएर रोप्न सक्यौँ भने हामीलाई परमात्माले सुख शान्ति समृद्धि उन्नति आशिषमा बढाउनु हुनेछ होइन। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा होइन। र सानो एउटा भजनबाट हजुरहरूलाई उत्साहित गराउन चाहेँ होइन। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। हे दिनु भएछ परमेश्वरले सन्तानको उपमा, दिनु भएछ परमेश्वरले सन्तानको उपमा, ननिस्कनु कोही पनि राक्षसको रूपमा, संसार ढाक्न सकौँला आफैलाई ढाक्न सक्दैनौ, ईश्वरको दासमा छ असत्य पितालाई प्रणाम, धन्यवाद येशू मसीहको नाउँमा। उत्साहित रहनुहोला जति पनि परमात्माबाट हैन। यस गरी यस समय स्वयं परमेश्वरको नाउँमा आज यो सुख शान्ति दिनुहुने यस्तो परमात्मालाई अरूले निन्दा गर्दा पनि यति मन दुख्छ हजुर, छाती फुटेर आउँछ। संसारले आफन्तले त्याग्नुहोला, आफ्नो सन्तानले त्याग्ला, समाजले त्याग्ला, छिमेकले त्याग्ला हैन, देश राष्ट्र समाजले हैन हामी माथि लागे पनि जगतको मालिक हामीसँग हुनुहुन्न भने हामी एक्लो हुन्छौँ, तर समाजले हामीलाई त्याग्ला। हजुर सृष्टिको मालिक हामीसँग हुनुहुन्छ भने हामीलाई सम्पूर्ण परमात्माले हामीलाई सब कुछ दिनुहुने पिता हामीसँगै हुनुहुन्छ भने हामी कोहीसँग डराउनु पर्दैन, कोहीसँग झुक्नु पर्दैन। परमात्माले स्वयं आफू भएर काम गर्नुहुनेछ हैन। त परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। र सानो एउटा दृष्टान्तबाट हजुरहरूलाई उत्साहित गराउन चाहे। पितालाई धन्यवाद येशू मसीहको नाउँमा। एक ठाउँमा चाहिँ एकजना गुरु अनि चेला हुनुहुँदो रहेछ हैन, र राजा हुनुहुँदो रहेछ। अनि राजाको गाउँमा चाहिँ एकजना त्यस्तै माग्ने हैन, माग्ने भएर चाहिँ एकजना चेला चाहिँ माग्दै जानुभएछ, गाउँभरि डुलेर झोली थाप्दै माग्दै जानुभयो, माग्दै जानुभयो। त्यस झोलीमा चाहिँ के भएछ त, उहाँलाई चामल पैसा दिनुभएछ गाउँ हैन समाज सबैले। अनि त्यो चामल पैसा ल्याउँदै गर्दाखेरि यसरी नै सच्चाइ सत्सङ्ग सुरु भइरहेको रहेछ। हाम्रो जस्तै महिमामा उहाँ आएर सुन्नुभयो। अनि सुन्दाखेरि राजा पनि त्यहाँ आएर सत्सङ्गमा बस्नुभएको। अनि सकिसकेपछि सबैजना घर जानुभयो। अनि राजा हैन चाहिँ बाहिर गेटबाट बाहिर निस्किँदा उहाँले चाहिँ भन्नुभएछ, म त सबै ठाउँमा मागेर आएको हैन सरकार, हजुरले पनि मलाई केही दिनुभयो हुन्थ्यो भनेर चाहिँ त्यो माग्नेले भन्दाखेरि अनि राजाले के भन्नुभएछ भने, तिम्रो झोलीमा के छ हैन, तिमीसँग देऊ अनि म तिमीलाई दिन्छु भन्नुभएछ। मसँग त केही पनि छैन सरकार, हैन तिमीसँग जे छ त्यही देऊ क्या भन्दाखेरि, म त माग्ने हो, संसारलेबाट हैन यो चामल पैसा मागेर ल्याएको छु, पैसा त म हजुरलाई दिन्न, अब यो चामल नै दिन्छु भनेर झोलीबाट चाहिँ निकाल्नु भएछ। एक मुठी निकाल्नुहुन्छ, एक अन्जुली दिन्छु भन्नुहुन्छ, नाइ म त यति दिन्न, यति धेरै भन्नुहुँदो रहेछ। फेरि मुठीबाट निकाल्नुहुन्छ, दिनै मन लागेन उहाँलाई, एकदम कन्जुस मन आएको छ हैन। अनि 10-8वटा दाना मात्रै दिन्छु भन्नुहुन्छ, त्यो पनि दिन मन लागेन हैन। यो राजालाई म एउटा दाना मात्रै चामलको दाना दिन्छु भनेर एक दाना चामल चाहिँ निकालेर राजालाई दिनुभएछ क्या। अनि राजाले चाहिँ ल तिमीले मलाई देऊ, अब म तिमीलाई दिन्छु भनेर भन्नुभएछ। अनि उहाँले चाहिँ सानो चामलको दाना जति उहाँले दिनुभयो त्यति नै सुनको टुक्रा चाहिँ राजाले त के त धनी मान्छे होइन, उहाँले त खानेकुरा अरू किन दिनुहुन्थ्यो र, सानो त्यो चामलभरि नापेर चाहिँ उहाँले सुनको टुक्रा चाहिँ उसको झोलीमा राखिदिनु भएछ क्या, एउटा कागजमा भिरेर। अनि घरमा गएर हेर्नुभएछ, के दिनुभयो त राजाले मलाई भनेर घरमा गएर त्यो झोली खोलेर हेर्दाखेरि त जत्रो चामलको दाना उहाँले दिनुभएको थियो त्यत्रै सुनको टुक्रा राजाले उहाँलाई चाहिँ के त दान दिनुभएको रहेछ क्या। यति पश्चाताप भयो कि उहाँले पहिला एक अन्जुली चामल निकाल्नु भएको थियो, एक अन्जुली चामल दिएको भए त त्यो भरि सुन आउने रहेछ। कति पश्चातापमा पर्नुभयो। थुक्क फेरि मैले एक मुठी त निकालेको थिएँ, मुठीभरिको सुन बेचे त म धनी हुन्थेँ नि, त्यो पनि मलाई दिन मन लागेन। 10 दाना निकालेको थिएँ, 10वटा दाना जति त आउँथ्यो, त्यो पनि मलाई मन लागेन। कन्जुस गरेर एक दाना मैले रोपेँ, आज राजाले पनि मलाई त्यो भरिको सुन दिँदा आज म कति कमजोर भएँ होइन, मैले कति नराम्रो मन रहेछ। मैले ईश्वरको वचन त्यहाँ सत्सङ्ग चल्दै थियो, मैले त्यो वचन बुझेको थिइनँ, मेरो कन्जुस मनले गर्दा मैले थोरै दिएँ त थोरै नै पाएँ। त्यस्तै हजुर हामी सम्पूर्णले आज यो समय धेरै रोप्छौँ, धेरै नै हामीले पाउँछौँ होइन। यो शिक्षाले त्यही बताउन चाहेको छ। हामीले 1000 रोप्छौँ, हामीलाई पिताले लाख दिनुहुनेछ, जसरी राजाले सुन दिनुभयो त्यस्तै हामी 1 रुपियाँ रोप्छौँ, पिताले 10 रुपियाँ दिनुहुन्छ, 10 रुपियाँ रोप्छौँ 100 फल्छ, 100 रोप्छौँ 1000 फल्छ, 1000 फल्छ त लाख परमात्माले हामीलाई फलाउनुहुनेछ। त्यस्तै यो दृष्टान्तले यही बताउँछ होइन। त्यसैले हजुर हामी सम्पूर्णले आज उहाँले अन्जुली भोरी दिनुभएको भए त धनी हुन बेरै लाग्ने थिएन। हजुर अन्जुली भोरीको सुन राजाले दिनुहुन्थ्यो, 10 दाना दिएको भने अलि धेरै आउँथ्यो, मुठीभरि दिनुभएको भने मुठीभरि सुन आउँथ्यो, उहाँले बेचेर के त धेरै रकम प्राप्त गर्नुहुन्थ्यो।
पनि नहोस्। त्यसैले आज हामीलाई भरे खाने मानु छैन भने पनि हाम्रो प्रकाश सर हजुरले भन्नुहुन्छ, भरे खान दिनभरि महिमामा आएर बेलुका जाँदा कुकरमा चामल परेन भने पनि म ढुक्क छु भनेर मन गरेर एउटा म्या हजुर जानुहुन्थ्यो। उहाँलाई आज धन सम्पत्ति दौलत परमात्माले भरिपूर्ण आशिष दिनुभएको छ भनेर भन्नुभएको छ होइन। ईश्वर पितालाई करोडौँ धन्यवाद येशू मसीहको नाममा। हजुर हामी सम्पूर्णले यो मन खोलेर यो दिल खोलेर काम गर्न सक्यौँ भने त्यसरी नै होइन, जो त्यो माग्ने भिक्षुलाई पश्चाताप परे नि, मैले पहिले नै एक अन्जुली चामल दिएको भए एक अन्जुली सुन पाउँथेँ जस्तै हाम्रो मन कसैको पनि नबनोस्, किनकि मैले जति रोप्न सक्छु मेरो पिताले डबल थपेर दिनुहुन्छ होइन भनेर यो मन आत्मा हामी सबैको भयो भने हामी सच्चाइ परिवार सबैले खुलेर होइन गर्न सक्यौँ भने पक्कै पनि हाम्रो महिमा अगाडि बढ्नेछ होइन। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। समय धेरै भइसक्यो होइन, त परमात्मालाई धन्यवाद मसीह येशूको नाउँमा। र फेरि पनि सानो एउटा भजनबाट उत्साहित गराउन चाहन्छु होइन। परमेश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। हे सर्वप्रथम धन्यवाद गर्नुपर्छ मनले, सर्वप्रथम धन्यवाद गर्नुपर्छ मनले, परमेश्वरको महिमा गरौँ हामी सबैजनले, परमेश्वरको महिमा गरौँ हामी सबैजनले, परमेश्वरको महिमा गरौँ हामी सबैजनले। परमात्मालाई करोडौँ धन्यवाद मसीहको नाममा। एकदमै उत्साहित रहनु होला होइन। जति शिक्षा वचन जति हरेकको मुखबाट एकदमै जति निस्किन्छ, हजुरहरूले जसरी यो बिउ बनाएर यो आत्मारूपी जमिनमा रोप्नुभयो भने हरेकको जीवनमा काम गर्नुहुन्छ होइन। परमात्मा परमेश्वरलाई करोडौँ धन्यवाद मसीहको नाउँमा। जस्तो एउटा भ्याकुताको पनि हजुरहरूलाई दृष्टान्त भन्न चाहेँ, किनकि समाजले हामीलाई आउँदै गर्दा पनि त चाहिँ आज होइन के हो अफिस जान लागेको होइन, नाच्न जान लागेको, गाउन जान लागेको, उहाँले हेर्ने दृष्टिकोण फरक छ, तर हामीले यहाँभित्रको रहस्य हामीले मात्रै बुझेका छौँ होइन। परमात्माको यो अमृत रूपी वाणीका वचनले हजुर हामी सम्पूर्णको जीवनमा यस्तो उत्साहित बनाएर काम गरेको छ होइन। परमेश्वरलाई धन्यवाद मसीहको नाममा। एउटा भ्याकुताको दृष्टान्त कस्तो भन्दा होइन, एउटा डाँडामा चाहिँ झन्डा गाडेर भ्याकुताको समूहलाई बोलाएर जसले त्यो डाँडामा गएर त्यो झन्डालाई छुन्छ त्यो भ्याकुता चाहिँ एकदमै के त सर्वश्रेष्ठ बन्नेछ भनेर चाहिँ एकदमै नाम कमाउनेछ भनेर भन्नुभएको थियो। कति भ्याकुताले भने त उकालो छ, त जान सक्दैनस् भनेर गाउँका मान्छेहरूले हाउभाउ गरेर एकदमै उहाँलाई होइन त्यो कानै बन्द हुने गरेर कराउनु भयो। जति भ्याकुता गर्ने फर्किनु भयो, जति भ्याकुता गर्ने फर्किनु भयो। एउटा भ्याकुता चाहिँ बलियो रहेछ, अनि त्यो भ्याकुताले अरूको कुरा नसुनिकन, गाउँलेको कुरा नसुनिकन खुरु खुरु गएर त्यो सर्वोच्च शिखरमा झन्डा फरफराउने काम गर्नुभयो। उहाँले के त परमेश्वरको शिरोमणि पाउनुभयो क्या। त्यस्तै हजुर हामी सम्पूर्णले पनि यो हाम्रो कानलाई बाहिर समाजको कान होइन, आत्मिक कान बनाएर सधैँ त्यो भ्याकुताको दृष्टान्तले जस्तै हामी सर्वोच्चमा पुग्नु छ, शिखरमा पुग्नु छ, परमेश्वरको महिमाको लागि हामी स्वर्गीय स्थानको नागरिक बन्नु छ भने अरूको कुरा सुनेर होइन, अरूको कुरालाई पैतालामा मुनि राखेर पिताको वचनलाई शिरमाथि राखेर सधैँ हिँड्यौँ भने सधैँ हामी उच्च स्थानमा रहनेछौँ, पिताको महिमामा हामी सधैँ अघि बढिरहनेछौँ होइन। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाममा। समय धेरै गइरहेको छ होइन, मेरो मुख भएर परमात्मा आजलाई यति नै बोल्न चाहत गर्नुभयो। परमात्मालाई धन्यवाद मसीहको नाममा। जति पनि परमेश्वरबाट निस्केका यी वाणीहरूद्वारा होइन हरेकको घरमा, परिवारमा, जीवनमा होइन, सबै बिजनेस व्यापारमा, पशुपन्छी अन्न अनाजमा सम्पूर्णमा परमात्माको आशिष परिरहोस् भन्दै हजुरहरू माझमा ओझेल पर्न चाहन्छु। सम्पूर्णलाई नमस्कार, पितालाई धन्यवाद।
हिँडेको थिएँ लाउन भनी पासो, छोडेर हिँडेको थिएँ लाउन भनी पासो, परमेश्वरले दिनुभयो आज मलाई हाँसो, आज मलाई हाँसो। हे ईश्वर मेरो को छ र सच्चाइमा आउँछु र बुझ्छ म। हे ईश्वर मेरो को छ र सच्चाइमा आउँछु र बुझ्छ म।
हामी धार्मिकता भएर अगाडि बढ्यौँ भने हाम्रा पनि खुट्टा तान्नको लागि दोस्रा शैतानी आत्माहरूले हामीलाई तानिरहने खोज्छ र त्यसले हामीलाई केही समय खुट्टा तान्न आउला, तर त्यसले सदा सर्वदा तान्न सक्दैन। अघि हाम्रा सरहरूले भन्नुभयो, बिच्छीको कुरा गर्नुभयो, बिच्छीले कसरी पोल्छ होइन, आगोले कसरी पोल्छ, करेन्ट कसरी लाग्छ। त्यस्तै जुनसुकै समयमा हामीलाई समस्या आइपर्छ, तर हामीले के गर्नु? परमात्मा परमेश्वरको धार्मिकता वचन, क्रियाशील वचन खेलाउनुहोस्। परमेश्वर हजुरको आगो जस्तो वचन छ नि, करेन्ट जस्ता वचन छ नि हजुरको पिता, दुई धार भएको धाइला वचन छ नि पिता। परमात्मा परमेश्वर हजुरको छोरा छोरी माथि शैतानी आत्माले किन कार्य गर्दैछन् ईश्वर, हजुरको वचनद्वारा दुष्ट शैतान मेरा शरीरबाट हट भन्नुहोस्। त्यतिखेरै सब परमेश्वरको वचनले गराउनुहुन्छ, गराइसक्नुभयो, शरीर भरोसासँग परमेश्वरले गराइसक्नुभयो। धन्यवाद ईश्वरलाई मसीह येशूको नाउँमा। आज परमेश्वरले यस्ता धाइला वचन हामीलाई खुवाउनु भयो, यस्ता वचन हामीलाई आज हाम्रा अग्रज अगुवाले खुवाउनु भयो, सत्य बाटोमा हिँड्न सिकाउनु भयो। आज टाढै भए तापनि हाम्रा अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला मेम हजुरलाई फेरि पनि टाढै भए पनि सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मेरो आत्मा हृदयदेखि नै। परमात्मा परमेश्वर हजुरका गुण कहिले बिर्सौँ, हजुरका वचन मैले कहिले भुलौँ। हे ईश्वर परमात्मा परमेश्वर, हजुर मेरो पाइला पाइलामा हुनुहुन्छ, हजुर मेरो अङ्ग सङ्गमा हुनुहुन्छ। परमात्मा परमेश्वर हजुर मेरो मुख भएर बोलिरहनु भएको छ। परमात्मा म बोलेको होइन ईश्वर, हजुर बोल्नु भएको परमात्मा परमेश्वर। आज हजुरको महिमा गरेर हिँड्ने योग्य पनि मलाई हजुरले गराउनु भएको, किनकि हिजोको संसारिकको दिनमा म पनि रोएर हिँडेर होइन डिप्रेसनमा म पुगिसकेको थिएँ र एकदम होइन मैले लगाएको चप्पल पनि एउटा हात्ती पाएर चप्पल लगाउँथेँ, एउटा अर्को हामीले एउटा चप्पल लगाउँथ्यौँ। त्यस्तो चप्पल लगाएर म काठमाडौँ सहरमा पनि म डिप्रेसनमा पुगेर म हिँडिरहेको अवस्था थियो हजुर। त्यो समयमा पनि मेरो परमात्मा परमेश्वरले मलाई सम्हाल्नु भएको रहेछ, तर मलाई चिन्न सकेको थिइनँ मैले, किन म पनि हिजो मनको ईश्वरलाई खोज्दै हिँडेको थिएँ, मनको ईश्वर चिनेको थिइनँ होइन। म काठमाडौँमा 6-7-8 वर्ष बसेँ र पनि मैले एकदम निर्मित चिजलाई मैले पुकारी हिँडेको थिएँ र मैले ईश्वर चिन्न सकेको थिइनँ। म भौतरिँदै म हिँडिरहेको थिएँ र आज त मैले सर्वमा परमेश्वरलाई चिने कि यस्तो यस्तो महान ईश्वर हुनुहुँदो रहेछ, हाम्रा जिन्दगीको दुःखको बोझहरू बोक्ने लिने ईश्वर हुनुहुँदो रहेछ। जुन दिन मैले ईश्वर चिने त्यस दिन मेरो जिन्दगीको भारीको बोझ थियो, त्यो मैले परमेश्वरलाई जिम्मा लगाएँ, उहाँलाई सुम्पिदिएँ। त्यस दिनदेखि नै आज मलाई परमेश्वरले यस्ता सुन्दर दिन सुन्दर समय दिनुभएको छ। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज यस्तै दिनहरू हजुर सबैलाई दिनुहुन्छ, मलाई मात्रै होइन कि हरेकलाई दिनुहुन्छ। आज परमात्मा परमेश्वर भला हुनुहुन्छ। परमेश्वरले भन्नुभएको छ नि, हे मेरा सन्तान, तिमीहरू कति दुःखमा छौ, कति दलदलमा छौ, कति हिरे ढापमा तिमीले दबिरहेका छौ, तिमी उकुस र मुकुस भइरहेका छौ। हे मेरा सन्तान, तिमी कति निर्मित चिजमा मात्रै तिमी भर परिरहेका छौ। हे मेरा सन्तान, तिमी एकदम उठ, दह्रो हौ, खरो हौ, मेरो महिमामा आऊ, तिमी वचन खाऊ, शिक्षा खाऊ, सदा सर्वदा तिम्रो मुखले मेरो नाम पुकार्यौ भने पनि तिमी मेरो सन्तान, तिमीलाई म एकदम रक्षा र सुरक्षा साथसँग तिम्रो अगाडि र पछाडि म स्वर्गदूत खडा गरेर राख्नेछु। तिमीलाई कुनै पनि समस्या तिमीलाई लत्याउने छैनन्, पछ्याउने छैनन्। तिमीलाई म सधैँ तुच्छ होइन मेरो सन्तान, तिमीलाई उच्च बनाएर राख्छु भन्नुहुने परमात्मा परमेश्वरलाई फेरि पनि शिरबाट माथि लगेर पूजा तालीले सम्मान गर्नुहुने परमात्मा परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र आज परमेश्वरले भन्नुभयो, तिम्रा ती ढुङ्गा जस्ता सारा मन हृदय हटाऊ र ममा रहेको कमलो कपासको रुई जस्तो र ऊन जस्तो मेरो आत्मा छ, मेरो सन्तान तिमीलाई दिनेछु, तर तिमीले त्यो आत्मा खाली गर, तिम्रो त्यो ढुङ्गा जस्तो मलाई हटाऊ, फ्याँक र मेरा यी वचन यस्ता कमल वचन छ कि तिम्रो आत्मामा राख। यो वचनलाई तिमीले सधैँ प्रयोग गर्यौ भने तिमीलाई म हर पल हर पाइला पाइला बचाउने छु। तिमीले नसोचेका काम कार्यहरू पनि म स्वयं अरूको अगाडि, म दुनियाँको अगाडि म प्रकट गरेर देखाउने छु। प्र्याक्टिकल गरेर हेर, हुने परमात्मा परमेश्वरलाई फेरि पनि धन्यवाद गर्छु पिता हजुरलाई मसीह येशूको नाउँमा। आज हामीले हरेक काममा प्र्याक्टिकल गर्नुपर्छ। परमेश्वरको वचनमा आएर हस्पिटल नजाने भन्नुभएको होइन, दबाई नखाऊ ईश्वरले भन्नुभएको छैन, जाऊ प्र्याक्टिकल गर भन्नुभएको छ। मेरै सर हजुरको लागि मैले प्र्याक्टिकल गरेँ होइन। कति वर्ष भइसकेको थियो घाँटीमा टन्सिलले निन्द्रा नहुने, यत्रो गाँठो भइरहने, सास लिँदा पनि त्यस्तै हुने, केही खाँदा पनि अड्किने, त्यस्तो समस्या थियो। उहाँलाई आत्तिनुहुन्थ्यो, किन म गएँ नि प्र्याक्टिकल गर ईश्वरले भन्नुभएको छ, नजाँचे नहेरे के थाहा होइन। र परमेश्वरमा गएँ, अगाडि राखेर राख्दाखेरिमा मैले प्र्याक्टिकल परमेश्वर हजुरले प्र्याक्टिकल गर भन्नुभएको छ पिता, म त प्र्याक्टिकल गर्न आएको ईश्वर केही पनि छैन है, केही पनि हुनुहुन्न है, ईश्वर ठिक भइसक्यो। त्यो वचन बोलेका थियो, नभन्दै परमेश्वरले के गर्नुभयो, केही पनि भएको छैन भनेर त्यस्तो राम्रो रिपोर्ट ईश्वरले देखाउनु भयो होइन। धन्यवाद ईश्वरलाई मसीह येशूको नाउँमा। र आज यस्तो दिन दिनुभयो परमात्मा परमेश्वरले, न हामीले पैसा चढाउनु पर्ने, न किन्न पर्ने होइन, न कहीँ जानुपर्ने। हेर्नु त यस्तो आत्मा मात्र ईश्वरलाई दिएर पुग्छ। परमेश्वर तपाईँ जीवित ईश्वर हुनुहुन्छ है, मलाई बचाउनुहुन्छ नि, हजुरले मलाई यस्तो शक्ति र सामर्थ्य हजुरले मलाई दिनुभएको छ नि परमात्मा परमेश्वर। हजुरले अगुवालाई मात्रै होइन, लिडरलाई मात्रै होइन नि परमात्मा, हजुरले मलाई पनि दिनुभएको छ यो शक्ति सामर्थ्य भन्नुभयो भने परमेश्वरले नाइ भन्नुहुन्न। परमेश्वरको लागि त बुढा पनि बुढा पनि मध्यम जो कोही हुनुहुन्छ र पनि उहाँको पवित्र सन्तान हुनुहुन्छ। तर हामीले चिन्न नसकेर मात्रै हो, उहाँले चिनिसक्नु भएको छ। के हामीले बच्चा जन्मायौँ भने 200 वर्ष भेट नभए पनि हराए पनि के हामीले हाम्रा सन्तान चिन्दैनौँ र? हजुर चिन्छ चिन्दैन भन्नुहोस् त, हजुरले चिनिन्छ नि होइन? त्यस्तै परमेश्वरको पनि हामी सन्तान हौँ, उहाँको आकारले बनाउनु भएको हो हामीलाई, उहाँलाई चुन्नु भएको हामीलाई, तर हामीले मात्रै उहाँलाई नचिनेको, उहाँले चुन्नुभयो नि हामीलाई, हामीले नचिनेको। तर आज होइन, आज यो 40 नै कटेपछि हामीले ईश्वर चिने पनि परमेश्वरले मेरो सन्तान तिमी आएछ भनेर के गर्नुहुन्छ, उहाँको धार्मिकता हातले हामीलाई सम्हाल्नुहुन्छ र उहाँको छत्र छायामुनि राख्नुहुनेछ परमात्मा परमेश्वरले। धन्यवाद ईश्वरलाई मसीह येशूको नाउँमा। र परमेश्वरले भन्नुभएको छ नि वचनमा पनि, हे मेरा सन्तान, हे धार्मिकता जनहरू, तिमी कहिलेसम्म तिमी लाजमा परिरहनेछौ होइन, कहिलेसम्म तिमी लाजमा परिरहनेछौ र तिमीहरूले व्यर्थका कुराहरू गरिरहनेछौ। कसले भन्नुभयो? हाम्रा परमपिता परमेश्वरले भन्नुभयो। किन भन्नुभयो? तिमीहरू किन लाजमा परिरहनेछौ भन्नुभयो भने हामीले कसैले सोध्यौँ भने पनि लाज लाग्छ कता कता होइन। पहिला मलाई पनि त्यस्तै लाग्थ्यो, कतैजना लाज लाग्थ्यो भन्नको लागि, केही भन्ने हो कि कसैले, त्यस्तो डरको आत्मा आउँथ्यो, त्यतै हो के 14 किलो जान लाग्यो त्यस्तो भन्थेँ मैले पनि। त्यो हामी लाजमा परेका रहेछौँ, परमेश्वरको नाम लिनको लागि हामीले लाजमा परिरहेका छौँ। त्यसै त भोलि त्यही पर सबुङ खोला धारा, सबुङ धारातिर हो, कति भन्ने जनहरू यहीँ हुनुहुन्छ है, गाउँमा छरछिमा हुनुहुन्छ। तर त्यस कारणले गर्दा हामी सच्चै जानको लागि भने पनि लाज मान्छौँ। जति पनि हाम्रो समस्या छ त कि आत्माभित्र नै गुम्साएर बरु मर्नु परे पनि घरमै मर्छु, तर जान्न केही भन्छन् कि वरपरकाले भनेर उहाँ लाजमा परिरहनु भएको छ। र अनि परमेश्वरले भन्नुभयो, तिमी कहिलेसम्म सन्तान लाजमा पर्नेछौ, व्यर्थका कुराहरू गर्नेछौ भनेर परमेश्वरले शास्त्रद्वारा भनिरहनु भएको छ होइन। त्यस्ता वचन गर्नुभएको छ, त्यो वचन पुरा भइरहेको छ। हेर्नुहोस् त, लाजमै पर्नुपर्छ। भन्छु कि म जो कोहीले पनि परमेश्वरको निम्ति मर्नै परे पनि मरौला, जानै परे पनि जाउला, मेरो घर परिवारले त्याग्लान्, छरछिमेकीले त्याग्लान्, तर पनि मेरो सृष्टि गर्ने होला मेरो ईश्वर परमात्मा परमेश्वर हजुर म त्याग्ने छैन भन्ने आत्मा डह्रो मन बनाएर आउनुहुन्छ भने जति पनि हजुरको शरीरमा भएका रोग समस्या हरेक कुरा घटिकमी हुन्छ नि, ऋणहरू, हरेक आर्थिक समस्याहरू हुन्छन्, त्यो सधैँ सबै समस्या के गर्नुहुन्छ हाम्रा परमेश्वरले वचनद्वारा येशू मसीहको नाममा सबै चट बनाउनु हुनेछ र बनाइसक्नुभयो। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। आज परमेश्वरले भन्नुहुन्छ कि हरेकले मेरा वचन सुनोस्, हरेकले मेरा प्रार्थना गरून्, हरेकले मेरा बिन्ती र प्रार्थना सुनुन्। जसले मेरो प्रार्थना सुन्छ, मेरो पुकार सुन्छ होइन, उसको लागि म दाहिने भएर बस्नेछु, उहाँको लागि म स्वर्गदूत अगाडि पछाडि खडा गराउनेछु, उहाँलाई छु भन्नुभएको छ परमात्मा परमेश्वर। हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वरले भन्नुभएको छ कि परमेश्वरको भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूत सुरक्षाको घेरा लगाउनु छ र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ अरे। परमेश्वरले भन्नुभयो जो कोही मेरा सन्तानहरू हुनुहुन्छ भने म के गर्छु त, मेरा सन्तानहरूलाई स्वर्गदूत खडा गराएर चारैतिरबाट घेरा हालेर राख्नेछु। हरेक काम काण्डमाहरू उहाँ पर्नु भएको हुन्छन् सन्तानहरू, तर म त्यस ठाउँबाट पनि म के गर्छु, उद्धार गर्नेछु। र तिनीहरूलाई म उद्धार मात्रै होइन, एकदम नसोचेकै काम कार्यहरू पनि म जीवनमा पुरा गराउनेछु र जीवन शान्ति र धैर्यतामा म राख्नेछु भन्नुभएको छ परमात्मा परमेश्वर। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज के मैले कसैले मलाई सम्झनाले राम्रो काम गर्नुहुन्छ अरे, ठिक छ, म उहाँको लागि म के गार्ड राख्छु भन्नुहुन्छ र? भन्नुहुन्न नि, होइन र? तर आज यस संसारभरि होइन ठुलो अफिसरहरूको लागि ठुला ठुला मान्छेलाई गार्ड गर्नुहुन्छ, तर त्यो सधैँको लागि जीवनभरको लागि हुँदैन, केही समयको लागि मात्रै गार्ड बन्नुहुन्छ। अगाडि पछाडि गएर हामीले केही केही कार्यक्रम गऱ्यौँ भने पनि, हामीले कतै बोलायौँ भने पनि उहाँको लागि ठुलो अफिसरको लागि के हुन्छ, गार्ड आउनुहुन्छ। त्यो के केही समयको लागि मात्रै आउनुहुन्छ गार्डहरू पनि। तर हाम्रा परमेश्वरले के गर्नुहुन्छ, सदा सर्वदाको लागि उठ्दा होस्, सुत्दा होस्, खाँदा होस्, बस्दा होस्, हरेक काम कार्यमा पनि परमेश्वरले मेरा सन्तान, मेरा छोराछोरी हो नि, यिनीहरूलाई म रक्षा सुरक्षा राख्न पर्छ, कुनै दुष्टताको हातबाट मैले जोगाउनु पर्छ, मैले बचाउनु पर्छ। हरेक समस्या लिएर त्यो शरीरमा आक्रमण गरिरहेको छ भने पनि त्यो समस्यालाई पनि मैले छुटकारा गराउनु पर्छ भनेर उहाँको धार्मिकता हातले हामीलाई के गर्नुहुन्छ, सम्हाल्नुहुन्छ र उहाँको दाहिने बाहुले च्यापेर हामीलाई सदा सर्वदा राख्नुहुनेछ। राखिसक्नुभयो पिता, हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र परमात्मा परमेश्वर कस्तो भला हुनुहुन्छ होइन, आज हरेकको पुकार सुन्नुहुन्छ, हरेकको प्रार्थना सुन्नुहुन्छ। र मैले हिजै मात्रै सुनेको एकजना गवाई, एकजना आमा हुनुहुँदो रहेछ होइन, उहाँलाई शरीर पुरै सुन्निने फुल्लिने होइन, उहाँको शरीर सबै पोल्ने, भतभती पोल्ने, हस्पिटलको धेरै औषधि खानु भएछ, धामी झाँक्री पनि लगाउनु भएछ, तर उहाँलाई कहिल्यै पनि ठिक नहुने, परमेश्वरमा गयो भने ठिक हुन्छ आमा भनेर भन्दा पनि उहाँले कत्रा कत्रा मैले डक्टर लगाएँ, धामी झाँक्री लगाएँ त मलाई ठिक भएको छैन, त्यो त्यहाँ गएर नाचेर गाएर बसेर मलाई के हुन्छ र नानी, म त जाँदिनँ भन्नुभएछ। होइन आमा, तपाईँले वचन सुन्नुहोस् त, कस्ता कस्ता किडनी खराब भएको होइन, कलेजो फोक्सोहरू मुटुहरू ड्यामेज भएको पनि ईश्वरले बोलाउनु भएको छ आमा, हजुर जानुहोस् ठिक हुन्छ भनेर उहाँले भन्नुभएछ। र होला त नि भनेर उहाँ विश्वास, एउटै वचनमा विश्वास गरेर आउनुभएछ। आउनुभएको एक हप्तामा नै उहाँलाई के भयो समस्या, जति जति पनि त्यो दुखाइ समस्या थियो त परमेश्वरको नाममा के अरे बिन्ती पुकार गर्नुभएछ। त्यो घोच्ने र पोल्ने शरीर फुल्लिने त के भयो, एक हप्तामा नै वचनद्वारा चट परमेश्वरले गराउनु भएछ। धन्यवाद ईश्वरलाई मसीह येशूको नाउँमा। आज भन्नुहुन्छ कि म यो संसारमा म पाइला टेकुन्जेल, एक थोपा रगत मेरो शरीरमा चलुन्जेल म कहिल्यै पनि परमेश्वरको महिमा गर्न छुट्ने छैन। मलाई घर परिवारले त्याग्लान्, तर गाउँ समाजले त्याग्लान्, तर म एक्लै भए पनि म हजुरको महिमा गर्नेछु, हजुरको वचनमा जानेछु। परमात्मा परमेश्वर जसले हजुरको लागि घृणा गर्नेछन् ती सबै एक दिन हजुरको पाउ पर्न आउँछन्, हजुरको शरण पर्न आउँछन् भनेर भन्नुभएको छ। पिता, यो वचन हजुरले पुरा गराइसक्नुभयो। जसले मलाई नराम्रो गर्छ त्यो त हजुरले हजुरको महिमा आउने योग्य पनि हजुरले गराइसक्नुभयो भनेर वचन उहाँले गर्नुभएको थियो, उहाँलाई बिन्ती प्रार्थना सुनाउनु भएको थियो, त्यो सुन्नुभयो। उहाँमा भएको शरीरको सबै समस्या त के गराउनु भयो, हप्ता दिनमा चट बनाउनु भयो, उहाँ भरतसँग भएर आज मजासँग नाचेर हिँड्ने योग्य ईश्वरले गराउनु भयो। धन्यवाद ईश्वरलाई मसीह येशूको नाउँमा। हजुरहरूले पनि एकदम आत्मा ईश्वरलाई दिनुभयो भने अनिवार्य 100% परमेश्वरले काम गराइसक्नुभयो। परमेश्वरले भन्नुभएको छ वचनमा है, आफ्नो जिब्रोलाई खराबीबाट र आफ्ना ओठलाई झुट बोल्नबाट अलग राख भन्नुभएको छ है। फेरि यति कुरा ध्यान दिनुहोला। त्यसै परमेश्वर मात्रै मलाई डर ठिक भयो, मलाई पनि ठिक हुनुपर्छ है, त्यो मात्रै भनेर हुँदैन। किन परमेश्वरले वचन भन्नुभएको त, तिम्रा ती बोल्ने जिब्रोहरू पनि र खराब बोल्ने त्यो मुख पनि अलग राख, अनि मात्र तिमीले मेरो नाम पुकार्यौ भने तिम्रो जीवनमा उद्धार शान्ति मिल्नेछ भन्नुभएको छ परमात्मा परमेश्वरले। हेर्नुहोस् त, आज अब हामीले त्यो मुख अलग राख्ने नराख्ने, जिब्रोलाई खराब बोल्ने जिब्रोलाई पनि हामीले एकदम तल लाउने कि नलाउने, हेर्नुहोस् त, लगाउने लगाउने, लगाउने नलगाउने भन्नुहोस् त यति दुईवटा कुरोमा। यदि हजुरले त्यो जिब्रोलाई र मुखलाई अलग राख्नुहुन्न भने, खराब बोल्ने मुख क्या राख्नुहुन्न भने, कहिले पनि हामी दसौँ वर्ष सच्चाइमा आएर परमेश्वर भनेर नाम लियौँ भने कहिले पनि जीवनमा उद्धार हुने छैन, झन् अशान्ति आउनेछ। धन्यवाद ईश्वर हजुरलाई मसीह येशूको नाउँमा पिता एकदम शान्तिको मन शान्तिको आत्मा दिइसक्नुभयो पिता हजुरलाई मसीह येशूको नाउँमा। परम प्रभुको नजर धर्मात्मा माथि रहन्छ अरे। हेर्नुहोस् त, परम प्रभुको नजर चाहिँ के हुन्छ, धर्मात्मा माथि, मानिसको माथि रहनुहुन्छ अरे। जसले धर्मात्मा काम गर्छ नि होइन, अरूको सेवा गर्ने, भलो गर्ने होइन, विधवामाथि वचन भन्नुभयो तिमीले कुनै बालक केटाकेटीमाथि तिमीले दया गर, विधवामाथि दया गर, वृद्धमाथि दया गर, तिमीले भलाइको काम गर। यदि तिमीले भलाइको काम गर्यौ भने तिमीलाई म भलाइ गराउनेछु, तिमीलाई म भलो सोच्नेछु, तिमीलाई म शान्तिमा राख्नेछु, ईश्वरले भन्नुभएको छ। हिजोको दिनमा हामीले कोही बुढापाका यसो भनौँ न, गोरखा बजार गयौँ भने गाडीमा प्याक हुन्छ होइन। अस्ति हामी नै गयौँ, अब ईश्वर सन्तान भन्नुभएको छ, अस्ति हामी गयौँ, एकजना हुनुहुन्थ्यो उताको होइन, काइतको गोडा नचल्ने अलिक गाह्रो अप्ठ्यारो हुने, तर पनि उहाँ चल्नुभयो, सिटमा बसेर म छोड्छु भनेर कोही पनि उठ्नु भएन नि हेर्नुहोस् त। तर ईश्वरले भन्नु नसक्ने अशक्तहरूलाई पनि तिमी भलाइ गर है, नबोलेर तिमी बोल्ने हो है भन्नुभएको छ, दया गर भन्नुभएको छ। तर म यस्तो विचार गरेँ होइन, झट्ट उठ्नु भएन, हाम्रो दुर्गा मेमनामै आत्मा आएछ ईश्वरद्वारा, मोहर छोडिदिनु भयो, बसाइदिनु भयो होइन। धन्यवाद ईश्वरलाई म चाहिँ येशूको नाममा। तर परमेश्वरले भन्नुभएको छ, जसको कमल हृदय आत्मा छ, पवित्र मन छ, जो व्यक्ति रिस र डाहा घमण्ड गर्दैन, कुविचारमा हिँड्दैन, व्यभिचारमा सोच गर्दैन, त्यो आत्मामा स्थिर परमेश्वरको।